कृष्ण। आज म 28औं दिन हजुरमा आज फेरि श्री मधुर श्री भगवान श्री कृष्णको श्लोक लिएर प्रस्तुत भएको छु। भगवान श्री कृष्णले भन्नुभएका भगवद्गीतामा रहेको श्रीमद् भगवद्गीतामा रहेको एउटा श्लोक लिएर प्रस्तुत भएको छु। र त्योभन्दा अगाडि हामीले मङ्गलाचरण गरौँ र गुरुलाई प्रार्थना गरौँ कि म यो श्लोक भन्न योग्य छैन, हजुर उहाँले मलाई कृपा गर्नुहुन्छ र मैले हजुरमा यो श्लोक प्रस्तुत गर्न सकौँ भन्दै अब चाहिँ हामी मङ्गलाचरणतिर लागौँ। हरे कृष्ण। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश्च श्री रूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्री कृष्ण चैतन्यदेवं श्री राधाकृष्ण पादगण सगण रघुनाथं वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण। हजुरमा आज म फेरि 15औं दिन होइन, 15औं दिन होइन, 28औं दिन 15 अध्यायको 14 नम्बर श्लोक लिएर प्रस्तुत भएको छु। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितं प्राणपान संयुक्तं पाञ्चान्यं चतुर्विधं। भगवान श्री कृष्ण भन्नुहुन्छ, के भन्नुहुन्छ? म सबै जीवका शरीरमा रहने वैश्वानर वा पाचन अग्नि हुँ र मैले नै श्वास प्रश्वासयुक्त प्राणवायु मिलाएर चार प्रकारका खाद्यान्नहरूलाई पचाउने काम गर्दछु। यो हाम्रो डाइजेस्टिभ सिस्टम पनि भगवान श्री कृष्णले मै नै हुन्, मद्वारा नै यो सञ्चालन हुँदैछ भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। जुन चाहिँ वैश्वानर पाचन अग्नि हुँ, म चाहिँ यसमा पाचन गर्ने अग्नि हुँ, होइन, पाचन अग्नि हो र श्वास प्रश्वास सम्पूर्ण प्राणवायु मिलेर चार प्रकारका खाद्यान्नहरूलाई पचाउने काम, चार प्रकारका खाद्यान्नहरूलाई पचाउने काम म गर्दछु भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। आजको लागि यति नै र फेरि म हजुरमा 29औं दिन प्रस्तुत नै हुनेछु। आज चाहिँ 28औं दिन। आजको लागि यति नै। हरे कृष्ण।